छौँ। आजको प्रमुख आकर्षण हुनुहुन्छ टाढाबाट पालिनु भएको युथ फर अवेरनेस। युवाहरू चाहिँ हिजो मात्र मैले भिडियो देखेको थिएँ, दीक्षान्त समारोहमा कार्यक्रममा पिएचडी डिग्री ब्याचलर गर्दा त्यो दीक्षान्त समारोह इङ्ग्लिसमा कन्भोकेसन प्रोग्राम भन्छ, त्यो डिग्री गर्नेहरूले चाहिँ टाउकोमा लगाउँछ कालो टोपी। यो डिएक्सन कम्पनीमा आउनलाई पढाइ चाहिँदैन, अनुभव चाहिँदैन, हाइट चाहिँदैन, त्यस्तो वेटै चाहिँदैन, मोटो हुनुपर्छ छैन, स्किन जस्तो भए पनि हुन्छ, मन मात्र भए पुग्छ। ती मान्छेहरूको लागि खोलिएको यो डिएक्सन ती मान्छेहरूलाई पालिनको लागि चाहिँ यो सम्भव भएको छ। त्यसैले ती मान्छेहरूलाई चाहिँ अगाडि बढाउनको लागि लिडर युवाहरूलाई सही दिशामा, युवाहरू चाहिँ अहिले एकदमै फ्रस्ट्रेसनमा छन्, ती युवाहरूलाई एउटा आशा देखाउन, सही बाटोमा मार्ग देखाउन, उनीहरूलाई पोजिटिभ बनाउन धेरै खटिरहनु भएको छ। अनवरत रूपमा 16 वर्षदेखि हुनुहुन्छ। आज सौभाग्य भनौँ एउटा समयले जुराएको आज यो हलमा हामी बिच भेट भएको छ। अघि म्यामहरूले भन्दै हुनुहुन्थ्यो, होइन उहाँ चाहिँ को हुनुहुन्छ मलाई देखाउनु न भन्नुभयो, होइन एकछिनमा देखिहाल्नुहुन्छ नि, मैले उहाँलाई भनेको थिएँ। अब उहाँको हामीले पर्खाइको समय सकेको छ। उहाँ नै हुनुहुन्छ ETD executive triple diamond सूर्यकुमार राना मगर sir हुनुहुन्छ। उहाँलाई स्वागत गर्न एकचोटि उठेर जोरदार तालीले उहाँलाई स्वागत गरिदिन म अनुरोध गर्दछु। उहाँको आजको मेन सेसन छ, उहाँको सुन्नेवाला छौँ, 1 घन्टा उहाँको आज स्पिच हुनेछ। धन्यवाद।
हस्, धन्यवाद। आजको मास्टर अफ सेरोमनी। हे पारिपाखा वन पालेमा लौरी खसेछ, मन परेको भुन्टीसँग प्रेम बसेछ। वरिपरि छिमेकी दङ्गै परेछ, गानो डरमा कम्पनीले गर्नु गरेछ, गानो डरमा कम्पनीले गर्नु गरेछ। धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने अतिथिगण र तपाईँहरू सम्पूर्ण स्वस्थ प्रेमी मनहरूप्रति म सूर्यकुमार राणाको तर्फबाट हार्दिक नमन। समयको पाबन्दीलाई मध्यनजर गर्दै भूमिका नलामिकन आज यस हलमा तपाईँ जसरी समयलाई बुझेर क्वान्टम फिजिक्स अनुसार टाइम डजन्ट एक्जिस्ट भन्छ, समय हुँदैन अरे, मान्नुहुन्छ? समय छैन भन्नुहुन्छ उहाँहरू वैज्ञानिकहरू, टाइम डजन्ट एक्जिस्ट होइन, सिर्फ मानेको मात्रै अरे कि विज्ञानले यो भन्छ अहिले, क्वान्टम साइन्सले। त्यही हुनाले समय नहुने भएपछि अब हुन्छ के त? हाम्रो प्राथमिकता, हाम्रो कार्य प्राथमिकता। तपाईँहरूले यो समयलाई आजको 11 बजेबाट 4 बजेसम्मको समयलाई आफ्नो स्वास्थ्यप्रति केही कुरा बुझौँ, आफ्नो स्वास्थ्य र परिवारको स्वास्थ्यप्रति केही फाइदा हुने कुराहरू सिकौँ भनेर तपाईँहरू यहाँ आउनुभयो। त्यसको लागि म हृदयदेखि नै सम्मान साथै सल्युट गर्न चाहन्छु। म तिनवटा कुरालाई फोकस गर्न चाहन्छु। अहिलेको समसामयिक विषयवस्तु सबभन्दा ठुलो समस्या भनेको के छ त? अहिले संसारकै ठुलो चुनौती भनेको स्वास्थ्य चुनौती छ। गरिबी अब बिस्तारै टाढा हुँदैछ, खाना नपुगेर भन्दा पनि अब खाना धेरै भएर मान्छे मर्दैछन्। भनेपछि खानाको समस्या 21औँ शताब्दीमा अब रहेन। समस्या के को रह्यो त? स्वास्थ्यको। किन भन्नु होला भने भर्खरैको लेटेस्ट न्युजले के भन्छ, अमेरिकामा प्रति वर्ष क्यान्सरबाट 5 लाख मर्दा रहेछन्। मुटुको समस्याबाट 6 लाख मर्दा रहेछन्। एट्रोजेनिक इलनेसबाट चाहिँ 8 लाख मर्दो रहेछ। What do mean by iatrogenic illness? के हो त एट्रोजेनिक इलनेस भनेको? उपचारको क्रममा आउने समस्या। उपचारको क्रममा हामी कोही बिरामी भयो भने धामी कहाँ जान्छौँ, कोही जडीबुटी कहाँ जान्छौँ, वैद्य कहाँ, कोही हस्पिटल जान्छौँ। ती यावत समस्याबाट कतिजना मर्दो रहेछ त पर वर्ष? 8 लाख, सबभन्दा धेरै। हेर्नुहोस् त, रोग लागेर भन्दा उपचारको क्रममा धेरै मर्दो रहेछ भनेपछि अब हाम्रो दिमागको ढक्कन उघार्ने बेला आइसकेको रहेछ है। आज यो विषयवस्तुमा तपाईँहरूलाई म अलिकति बुझाउने प्रयास गर्नेछु। र अर्को समस्या भनेको के हो त? खोला पारी निर्माया वारी मरुनी, होइन? पैसा छ, छोराछोरी विदेशमा, बुवाआमा घरमा, चाडबाड आयो सम्झेर रुने, सिवाय त्यो छ नि त, पैसा त छ टन्नै हो, चाडपर्वमा बुवा आमा मात्रै घरमा हुन्छ। हो, यो पीडा पनि छ। ब्रेन ड्रेन, युवाहरू पुरा पलायन हुँदैछ। यसलाई डिएक्सनको थ्रु केही सल्युसन छ त भन्ने प्रति चाहिँ म तपाईँहरूलाई लान चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? ल है, ढुक्कले एकदम मजाले सुन्नुहोस् है। ल, त्यसको लागि म थोरै एउटा एक्सर्साइज गराउँछु। त्यो केही होइन एक्सर्साइज। ठ्याक्क आँखा बन्द गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् है। गहिरो श्वास तान्नुहोस्, पुरो गहिरो श्वास तान्नुहोस् है। रिल्याक्स, फेरि श्वास छोड्नुहोस्, फेरि तान्नुहोस्, छोड्नुहोस्, फेरि तान्नुहोस्, छोड्नुहोस्। हो, आजको दिनलाई धन्यवाद दिनुहोस् मनमा नै। तपाईँलाई जन्म दिने को हुनुहुन्छ? बुवाआमा त हो। उहाँलाई सम्झिनुहोस्, जहाँ हुनुहुन्छ उहाँप्रति चाहिँ कृतज्ञ हुनुहोस्, धन्यवाद दिनुहोस्। किनभने उहाँको कारण हामी यो संसार ब्युटिफुल वर्ल्डलाई चाहिँ निहाल्नु पाएको छ। त्यही भएर उहाँलाई धन्यवाद दिनुहोस्। र तपाईँलाई सपोर्ट गर्ने सबभन्दा त तपाईँलाई घृणा गर्नेहरूलाई पनि धन्यवाद दिनुहोस्। पहिला आँखा बन्द गरेर।